23-24 भदौको मुभमेन्ट पछाडि वास्तवमा त्यसमा त्यो मुभमेन्टमा बालेनको पनि केही न केही रोल थियो, किनभने बेलुकै ल है भोलि मुभमेन्टमा जाऊ भनेर भनिसकेको अवस्था थियो। त्यसमाथि पनि अब राजसभाको पनि त्यहाँ इन्भल्भमेन्ट देखिन्छ। खास गरी त्यो मुभमेन्टमा मेजर भूमिका निभाउने भनेको दुईवटा शक्ति नै हुन्छ र जसले पछिल्लो समयमा आएर दुई खालको दबाबमा परेर चाहिँ एउटा राजनीतिक सहमति अथवा एउटै पार्टीमा इन्भल्भ हुने खालको स्थिति आयो र चुनावमा उनीहरू गएर एउटा डरलाग्दो परिस्थिति सिर्जना भयो। के हो त भन्दाखेरि यो हाम्रो संविधानले बहुमतको सरकार दिने अवस्था छैन। हामी पनि बेला बेला भन्थ्यौँ यो संविधानमा संशोधन जरुरी छ, 110 सिटको समानुपातिकले यसलाई अप्ठ्यारो पारिरहेछ भन्ने कुरा थियो। तर अब यो निर्वाचनले के पुष्टि गर्यो त, जनताले कसरी भोट हाल्यो त भन्दाखेरि हामी अहिलेको परिस्थितिबाट टोटल भिन्न परिस्थिति हामी चाहन्छौँ। त्यो भोटले चाहिँ हामीले त्यही बुझ्नुपर्छ, किनभने दुई तिहाई भनेको त्यो अहिलेको संविधानको लर्तरो मत होइन। त्यो स्थितिमा सरकार अब बनेको छ रासोपाको बालेनको नेतृत्वमा र अब बालेनको एकातिर पार्टीको सुधार परिवर्तनको जनताको अपेक्षाको विषय छ। अर्को कुरो के छ त भन्दाखेरि बालेनको आफ्नो व्यक्तिगत स्वभाव पनि हुन्छ, किनभने उनी के अरे स्वतन्त्र भएर नगरपालिका महानगरपालिका मेयर बन्दैखेरि पनि अरूभन्दा भिन्न हो है बालेन, बालेनका गतिविधिहरू अरूसँग मिल्दैनन् भन्ने कुरा त हामी त्यस बेला थाहा पाइसकेका थियौँ। र त्यस्तो खालको मान्छे अब सिङ्गो देशको प्राइम मिनिस्टर बनेको अवस्थामा त्यही बेला पनि अब यो सुकुम्बासीकै कुरा गर्ने हो भने पनि त्यो बेला निकै तोडफोड यताउति भत्काउने सरसफाइ कुराहरू के भएका थिए, काठमाडौँलाई हराभरा गराउने के के कुराहरू त्यो गर्दाखेरि पछि अब त्यस बेलाको सरकारले उनलाई अवरुद्ध गरेको थियो र उनले स्वयं केपी ओलीको विरुद्धमा चुनाव लडेर त्यो लार्ज मेजोरिटी भास्ट मेजोरिटीबाट उनी निर्वाचित भएर आए। अब आइसकेपछि हामीले के अपेक्षा गर्नु हुँदैन त भन्दाखेरि त्यसले चाहिँ अब पुरानो राजनीतिक दलहरूले नेतृत्व गरेका सङ्घ संस्थाहरूलाई लिएर उसले चाहिँ सरकार अगाडि जान्छ भन्ने कुराको अपेक्षा थिएन। यो एकातिर सामान्य विषय पनि हो कि यो सरकारले टोटल मान्छेहरू हटाउँछ र हटाएर अब राख्दाखेरि कसरी राख्छ भन्ने विषय, फेरि राख्दाखेरि चाहिँ हटाउने विषय सहज विषय भयो र एउटा ऐतिहासिक अचम्मको विचित्रको घटना पनि हो। फेरि आजसम्म नेपालमा यस्तो खालको कहिले पनि घटना भएको थिएन कि अध्यादेशबाट के अरे सरकारले करिब 1100-1200 मान्छेले एकैचोटि एकमुष्ट निकालेको घटना यो ऐतिहासिक घटना हो। र हिजो के थियो त भन्दाखेरि सरकारले निकाल्थ्यो मान्छे, काङ्ग्रेसको एमाले, एमाले काङ्ग्रेसले अथवा माओवादीको त्यसरी निकाल्ने चलन हुन्थ्यो, तर तिनीहरू अदालत जान्थे, अदालत गरेर स्टे अर्डर हुने खालका कुराहरू पनि हुन्थे। अब अध्यादेश भनिसकेपछि अलिकति एउटा संवैधानिक विषयसँग गाँसिएर आयो कि ऐन सरको मान्यता प्राप्त गर्यो त्यसले, राष्ट्रपतिको स्वीकृति लाछाप लागिसकेको अवस्था छ त भनिसकेपछि ती मान्छेहरू स्वत अब हट्नुपर्ने अवस्था आयो र कतिपयले त यो आउने बित्तिकै राजीनामा पनि दिएको अवस्था थियो विश्वविद्यालयका पदाधिकारी। अब रासोपाले अब के चाहँदैछ त, यो खाली गर्ने कुरा त एउटा भयो, खाली त गर्यो, खाली गरेर ऊ के चाहन्छ त? ऊ चाहिँ अब रासोपाका मान्छेहरूलाई नै उनी इन्ट्री गराउन चाहन्छ कि भोलिको दिनमा यसरी चाहिँ आफ्नो पकड यहाँ सरकारी निकायहरूमा, सङ्घ संस्थाहरूमा, राजदूतावासमा, राजदूतहरूमा, विभिन्न निकायहरूमा चाहिँ आफ्ना मान्छेहरू मात्रै राखेर ऊ एकलोटी अब त्यहाँनिर त्यो जनमत मेरो छ भनेर उसले चलाउन चाहन्छ कि अथवा साँचो अर्थमै लोकतान्त्रिक पद्धति विधिलाई अपनाएर चाहिँ नयाँ मान्छेहरू नियुक्त गर्छ जो चाहिँ फ्रेस म्यान्डेट लिएर आएका हुन्छन् र जो चाहिँ योग्यता र क्षमताको भरमा आएका हुन्छन्। विश्वविद्यालयका पदाधिकारी हुन् अथवा राजदूत हुन् अथवा अहिले अलिअलि कतै कतै ती ठाउँमा नियुक्त गर्ने मान्छेहरूको तिनीहरूले के कस्तो कस्तो क्राइटेरिया मिट गर्नुपर्छ भनेर केही कुरा यसले फ्ल्यास पनि गरेको छ, त्यो पनि आएका छन्। अब हिजो पनि एक ठाउँ चाहिँ मैले अलिकति त्यहाँ के महसुस गरेको थिएँ, रूपन्देहीको त्यो निर्वाचन क्षेत्रमा डाक्टर लेखजङ थापा त्यहाँ गर्दाखेरि निकै लामो त्यहाँ चाहिँ प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा गराएर चुनावमा जाने भन्ने खालको कुरा त्यो चाहिँ अलिकति देखाएको थियो त्यहाँ। अब त्यस्तै खालको गतिविधि गरेर फ्रेस मान्छेहरू, योग्यता क्षमता भएका मान्छेहरूलाई चाहिँ उसले मूल्याङ्कन परिपाटी एउटा निर्धारण गरेर चाहिँ त्यहाँ लान्छ भने त्यो एउटा राम्रै होला। तर अब त्यहाँ अब राजनीतिक दल आधारमा मात्रै हिजो जे थियो त्यही नै कुरा, अब काङ्ग्रेसका थिए, एमालेका थिए, उनीहरू सत्तामा भएको बेला उनीहरूले मान्छे राखे, रासोपाकोमा सत्तामा भएको बेला उसले मान्छे राख्छ भन्ने विषयसँग मात्रै गाँसिएर आयो भने यसले समस्या उत्पन्न गर्छ।